पेन पनि भएको छ, हेभी ब्लिडिङ पनि भएको छ, एकपल्ट होइन दुईपल्ट होइन लगातार भइरहेको छ भनेदेखि चाहिँ चिकित्सकको सल्लाह नलिई बसिराख्नु त ठिक होइन।
नमस्ते, पिरियडका कुराको यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछौँ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। अनि सृष्टि दी, तपाईँलाई नि अब यो पिरियड हुँदाखेरि चाहिँ हुन्छ नि एकदमै वर्स्ट टाइम के हो, खासमा के हुन्छ सबभन्दा डिफिकल्ट कुरा चाहिँ?
हजुर। यसमा चाहिँ अब खासमा चाहिँ मलाई चाहिँ एकदम रेगुलरै हुन्छ पिरियड। फर्चुनेटली भनौँ न, खासै त्यस्तो पेट दुख्ने अरूहरूलाई भने जस्तो हुन्छ नि, एकदमै गाह्रो हुने त्यस्तो चाहिँ हुँदैन। फर्स्ट डे अलिअलि दुखे जस्तो फिल हुन्छ कता कता होइन, बट यो चाहिँ रेगुलर नर्मल पिरियड नै मान्छु म। मेरो साइकल जुन छ खासै गाह्रो हुँदैन पेट दुख्ने। म कति धेरै आउटडोर एक्टिभिटिजहरूमा पनि पार्टिसिपेट गरेर आउँछु, बाहिर हिँडिरहेको हुन्छु, रिपोर्टिङमा जान्छु, कहाँ जान्छु। सो it's almost normal जस्तो लाग्छ। बट I know कि धेरैजनालाई चाहिँ एकदमै गाह्रो हुन्छ। मेरो कतिजना साथीहरूलाई चाहिँ त्यो 4 डेज चाहिँ एकदमै गाह्रो भएर उनीहरू चाहिँ बेडमै रेस्टै गरेर बस्नुपर्नेहरू पनि हुन्छ। तिमीलाई चाहिँ कस्तो हुन्छ? तिम्रो अलिकति सेयर गर त, केही छ त्यस्तो प्रब्लम तिमीलाई?
मलाई चाहिँ अब तपाईँ जस्तो फर्चुनेट पनि छैन है, सधैँ सजिलो हुने चाहिँ छैन, तर मोस्ट अफ the time अलिक गाह्रै हुन्छ मलाई चाहिँ। तर त्यस्तो बेडमै बस्नुपर्ने गरी चाहिँ अहिलेसम्म भएको छैन। त्यो I think यसलाई अलिकति त्यो कोप गरेको पनि भन्छु क्या म चाहिँ होइन। अनि एकदम पेट दुख्छ मलाई, पेट चाहिँ डेफिनेटली। अनि अलिक टाइम अगाडि चाहिँ एकदम इरेगुलर हुन्थ्यो, अनि तर मैले त्यो फिल हुने बित्तिकै एकदमै क्विक डक्टरकोमा गएर चाहिँ चेकअप गरेर त्यसको मेडिकेसनहरू लिएँ। त्यसपछि चाहिँ जस्ट राम्रै भयो भनौँ न। अहिले सोफार अहिले चाहिँ अलिक सजिलो छ मलाई।
त्यही त तिमीले मेन्सन गर्यौ है डक्टरकोमा गयो भनेर। खासमा मैले यस्तो चाहिँ भनेको धेरैले सुन्दिनँ कि, किनभने यो इस्युलाई चाहिँ हामी अलमोस्ट इग्नोरै गरेर आएको हुन्छौँ। रेगुलर भयो भने पनि let's see होइन, अर्को महिना ठिक होला कि अथवा अर्को नेक्स्ट टाइम चाहिँ रेगुलर होला कि भनेर बसेको जस्तो लाग्छ। सो तिमीले चाहिँ कसरी चाहिँ तिमी चाहिँ डक्टरकैमा भिजिट गर्न गयौ? तिमीलाई एकदम गाह्रो परेर गएको हो कि एकदम कन्सर्न भएर गएको हो कि के हो?
मलाई चाहिँ अलिक अर्ली नै हो कि, जस्तै अलि म सायद टिन एज जस्तो हुँदाखेरि नै इरेगुलर हुने बित्तिकै अब त्यो फ्यामिलीको पनि कन्सर्न भयो नि त होइन, फेरि अब केही गाह्रै हो कि भनेर फ्यामिलीबाटै पनि चेक गरिहाल्नुपर्छ भन्ने किसिमको त्यो भन्नुभयो, त्यही भएर पनि गइयो होइन। तर तपाईँले भन्नुभयो जस्तै कति धेरैजनाहरूले म देख्छु कि होइन, पिरियड हुँदाखेरि पेट दुख्यो भनेर ब्रुफिन खाइदिने होइन, यत्तिकै अनावश्यक भनौँ न, यत्तिकै आफै डक्टर के भन्छ फार्मेसीहरूतिरबाट औषधि मगाएर पेन किलरहरू खाने।
हो नि, एक्ज्याक्टली।
अनि यो डक्टरकोमा चाहिँ जाने खासै धेरैजना जानुहुन्न जस्तो लाग्छ है मलाई। त्यसैले आज हामीले चाहिँ पिरियडका कुरामा महिनावारी स्वास्थ्यको कुरा गर्दैछौँ।
यस, अनि आज हामीले एकदम स्पेसल गेस्ट निम्ताएको छौँ। अनि उहाँ चाहिँ लामो समयदेखि चाहिँ यही फिल्डमा काम गर्दै हुनुहुन्छ। He is a gynaecologist, तर not limited to that.
उहाँ सिङ्गर पनि हुनुहुन्छ, साथसाथै एक्टर पनि हुनुहुन्छ होइन। उहाँले बालविवाह सम्बन्धी फिल्म पनि बनाइसक्नु भएको छ
अनि धेरैवटा क्याम्पेन्सहरू पनि इनिसिएट गर्नु भएको छ, आफै पार्टिसिपेट गर्नु भएको छ। सो is very active होइन, रिगार्डिङ वुमेन्स हेल्थ अथवा भनौँ रिप्रोडक्टिभ हेल्थ, अझ भनौँ चाइल्ड म्यारिज। सो यो धेरैवटा एस्पेक्ट्समा चाहिँ उहाँ एकदमै एक्टिभ हुनुहुन्छ।
र उहाँ हुनुहुन्छ गाइनोकोलोजिस्ट डाक्टर भोला रिजाल।
महिनावारी हुने समयमा चाहिँ पहिलो पटक महिनावारीको जब कुरा गर्छौँ नि, तब त्यति बेला चाहिँ घाम हेर्न हुँदैन भनेर चाहिँ 7 दिनसम्म एउटा बन्द कोठामा चाहिँ किशोरीहरूलाई राखिन्छ। योसँग केही, यो हेल्थसँग केही कनेक्सन छ त डाक्टर साहब यो कुराको?
सबभन्दा पहिले त यति गहन विषय तपाईँहरूले उजागर गर्नुभएकोमा म धन्यवाद दिन्छु। यो चाहिँ मैले देख्दाखेरि पहिले पहिले चाहे बुहारीलाई होस्, चाहे छोरीलाई होस्, चाहे पहिलोचोटि होस्, चाहे पछि होस्, यो महिनावारी भएको बेलामा अति कष्टदायक हुने र यो रगत पनि कहिले बेसी कहिले अति बेसी कम यस्तो हुने हुनाले उनीहरूलाई काममा भरसक नलगाउनु भनेर यो आराम दिन अरू बेला आराम पाउँदैनन्, त्यसकारण आराम दिन खोजेर सुरु भएको प्रथा जस्तो मैले बुझेको छु। तर हाम्रो पिँढीसम्म आइपुग्दाखेरि हामीहरूले यसलाई कसरी हेऱ्यौँ भनेदेखि अब महिलाहरू पुरुष सरह सबै काममा अगाडि बढ्ने, भाग लिने यस्तो भएको हुनाले उनीहरूलाई यो 5 दिन 7 दिनसम्म अँध्यारो कोठामा राख्ने अथवा उनीहरूलाई एउटा अछुत जस्तो व्यवहार गरेर उनीहरूलाई काममा नलगाउने, त्यो चाहिँ अत्यन्तै कष्टदायी पनि हो, दुःखदायी पनि हो र अमानवीय पनि हो। त्यसकारण यसबारेमा चाहिँ अब हामीहरूले बिस्तारै बिस्तारै यो परम्परालाई तोड्नुपर्छ।
डाक्टर साहब, मलाई अब यसमै हामीले अब मिथको कुरा गरिरहेका छौँ होइन। अब हाम्रो समाजमा त यो महिनावारीलाई त बार्ने चलन छ होइन। अब त्यो भन्दा पनि कस्तो छ भने बार्ने भन्दा पनि अब न्युट्रिसियस खानाहरू खान नमिल्ने भन्ने छ होइन। अब घरदेखि बाहिर अलिकति टाढा खोलापारी होइन, अलिकति भनौँ न हिँडडुल गर्न मिल्दैन भनिन्छ, त्यसमा चाहिँ रिस्ट्रिक्सन लगाइन्छ नि होइन। जस्तै अब महिनावारीको रगत नै अपवित्र हो भन्ने कुराहरू हुँदाखेरि अब यो कुरालाई हामीले चाहिँ जनमानसमा कसरी बुझाउन सकिएला कि साँच्चैको यो अपवित्र होइन, महिनावारी हुँदाखेरि चाहिँ बार्नु हुँदैन भन्ने कुरालाई चाहिँ कसरी बुझाउन सकिएला जस्तो लाग्छ?
यो अत्यन्तै गम्भीर विषय हो। यसलाई दुई किसिमबाट हामीले हेर्नुपर्छ। यो सबभन्दा पहिले त हाम्रो शरीरको फिजियोलोजी, पहिले त एनाटोमी हेर्नु पर्यो। जब युवती चाइल्डहुडबाट जब युवती हुन्छन् र युवतीबाट जब वयस्क हुन्छन्, त्यो पिरियडमा शरीरमा के के यो एनाटोमीदेखि लिएर फिजियोलोजी के के चेन्ज भएको छ भन्ने कुरा हामीले सबैलाई बताउन सकेनौँ भनेदेखि यसलाई अझै पनि यो रगत चाहिँ अपवित्र रगत हो, यसको एक बुँद अथवा यो भएको बेलामा सम्म जिउमा जे नकारात्मक असर किरणहरू परेको हुन्छ, कतैतिर केही कसैलाई छोइहाल्यो भने पनि त्यसले चाहिँ धेरै ठुलो नकारात्मक असर पार्छ भन्ने जुन यो धारणा छ, यो चाहिँ हाम्रो रूढिवादी प्रवृत्तिको धारणा हो भनेदेखि हामीले सिकाउनु पर्ने जुन शिक्षामा जुन कमी आएको छ अथवा यसको कमीको कारणले गर्दाखेरि यो दुईटा चिजमा अझै पनि तालमेल बसिरहेको छैन। पोषणयुक्त खानाहरू खायो भने मान्छे उत्तेजित हुन्छ अथवा छोरीहरूलाई त्यस्तो खानाहरू दिनु हुँदैन होइन, जसले गर्दाखेरि उनीहरू उत्तेजित हुन्छन्, बौलाउँछन्। यस्ता यस्ता कुराहरूले गर्दाखेरि उनीहरूलाई चाहिँ सधैँ एउटा यो प्रेसरमा राख्नको लागि यी सब नियमहरू बनाइए।
डाक्टर साहबले यो पौष्टिक आहारको कुरा गरिहाल्नुभयो होइन। अब यो मिथकै कुरामा त गाईको दुधहरू खान हुँदैन गाउँ घरमा होइन, दुध दही दिँदैनन् भनौँ न। अब यो महिनावारीको बेलामा चाहिँ पौष्टिक आहार शरीरलाई कतिको आवश्यक छ, यसले के गर्छ, के फाइदा गर्छ, त्यो बारे प्रश्न पारिदिनुहोस् न।
झन् जतिखेर हाम्रो शरीरलाई पौष्टिक आहारको जरुरत पर्छ, चाहे त्यो महिनावारी हुँदा होस्, चाहे त्यो बिरामी अशक्त हुँदा होस्, चाहे त्यो सुत्केरी हुँदा होस् होइन, त्यस्तो बेलामा चाहिँ झन् उनीहरूलाई हामीहरूले टेक केयर गर्नुपर्ने, यो फलफुलहरू खुवाउनु पर्ने, गेडागुडी खुवाउनु पर्ने, यस्ता चिज बेलामा चाहिँ झन् उनीहरूलाई चाहिँ त्यो चिज हेर्न पनि दिनु हुँदैन, खुवाउनु पनि हुँदैन भन्नुको कारण मलाई चाहिँ अलिकति महिलाहरूले बाहिर नजाउन्, उनीहरू आफ्नै यो कोठरीमा कन्फाइन्ड भएर बसुन्, सधैँ दासत्व स्वीकार गरून् भन्ने कुरालाई अझ बेसी बढावा दिनको लागि त्यो कुरो डोमिनेसनको हिसाबले आएको हो कि जस्तो लाग्छ।
डाक्टर साहब, अब अलिकति स्वास्थ्यको कुरा गरौँ होइन। अघि हजुरले कति ब्लड जाने भन्ने कुरा पनि थोरै मेन्सन गर्नुभएको थियो। जस्तै महिनावारी हुँदा चाहिँ धेरैजनालाई चाहिँ एकदम अत्याधिक पेट दुख्ने होइन, हाम्रै साथीभाइहरूलाई पनि, कहिलेकाहीँ आफैलाई पनि, अनि अझ कतिजना त फेन्ट नै हुने गर्छन्। त्यो 4 दिन चाहिँ कहीँ जान नसक्ने, बेडमै रेस्ट गरेर बसिरहनु पर्ने, कतिजनालाई त इन्जेक्सनै लाउनु पर्ने हुन्छ। खासमा यो के कारणले होला?
यो एउटा ठुलो समस्या हो कि सृष्टि, प्रियङ्काजी। यो चाहिँ कस्तो हो भनेदेखि नि, हामीहरूले एउटा म जब गाइनोकोलोजिस्ट भएर आएँ त्यतिखेर दुईटा कुरा मलाई बडा पिर पर्थ्यो। एउटा चाहिँ बच्चा नहुनु अथवा निसन्तान हुनु चाहिँ भगवानको सराप हो, यस्तै हो भन्ने जुन एउटा मिथ थियो, त्यसले गर्दाखेरि कोही पनि प्राय जचाउँदैनथे। आजै हेर्नुभयो भनेदेखि सबैजना जचाउँछन्। त्यस्तै गरेर यो महिनावारी हुँदाखेरि पेट दुख्ने, रगत बेसी जाने, यसो गर्ने उसो गर्ने, यो सबैलाई त हुन्छ नि।
हजुर।
तिमीहरूलाई मात्रै हो र, चुप लाएर सुत, यसो गर अथवा केही गर्नु पर्दैन भनेर यो चाहिँ घरका मान्छेहरूले पनि र केही हाम्रा चिकित्सकले पनि यो नर्मल कुरो हो, यसमा चिन्ता गर्नु पर्दैन भन्ने कुराहरू हामीहरू सुन्छौँ। त्यो कदापि पनि होइन, हो कि?
हजुर हजुर
न निसन्तान हुनु भगवानको सराप हो, न महिनावारी हुँदाखेरि रगत बेसी जानु अथवा पेट दुख्नु, मुर्छा पर्नु चाहिँ नर्मल कुरा हो। अब महिनावारी हुँदाखेरि रगत बेसी जान्छ, त्यो चाहिँ कस्तो हो भनेदेखि हामीले पाठेघरको एनाटोमी बुझ्यौँ, पाठेघरको फिजियोलोजी बुझ्यौँ, बच्चादानी युट्रसको भने हामीलाई थाहा हुन्छ जब इन्डोमेट्रियम चाहिँ पाठेघरभित्रको लाइनिङ जब सेड हुन्छ नि, जब खस्छ, त्यो खसिसकेपछि चाहिँ नछुने हुने हो। अरू रोगहरू लागेको छ, इन्फेक्सन भएको छ, पाठेघरको मुखको नली बन्द भएको छ होइन, त्यो रगत बाहिर निस्किन सकेको छैन, अथवा भित्रै यो पाठेघरको इन्डोमेट्रियम भन्दा पनि लाइनिङमा अझ मसलतिर चाहिँ त्यतातिर प्रोलिफरेटिभ भइरहेको छ, त्यतातिर चाहिँ बढिरहेको छ, त्यहाँ चाहिँ रगत आएको छ भने यो रगत बेसी जाँदाखेरि दुख्ने प्रथा चाहिँ एकदमै नराम्रो हो।
हजुर
त्यसकारण हामीले के हेर्नुपर्छ भनेदेखि यो नर्मल पनि दुख्छ, जब ओभुलेसन हुन्छ, जब डिम्बाशयले डिम्बा निकाल्छ होइन, त्यतिखेर पनि दुख्छ, र जब डिम्बाशयले डिम्बा निकालेको महिनामा जब महिनावारी हुन्छ त्यो पनि दुख्छ। दुख्नु अलिकति स्वाभाविक हो, त्यो स्प्याजम भन्छ त्यसलाई। तर धेरै दुख्न थाल्यो, धेरै रगत गयो भने यस्तै हो भनेर बस्नु हुँदैन। त्यो चाहिँ नजिकको अलिकति चिकित्सककोमा म चाहिँ परामर्श लिनु भन्छु।
हजुर
त्यसपछि केही भएको छैन भने त राम्रो भयो नि, के भयो र? मेरोमा स्कुल गोइङ, कलेज गोइङ केटीहरू होइन, त्यसकारण जुन ती साना साना भाइ बहिनीहरू आउँछन्, बहिनीहरू, उनीहरूलाई हामीहरू त्यही कुरो भन्छौँ कि यो जाँच गरौँ, यति भएपछि तपाईँहरू ढुक्क भएर बस्नु भन्छौँ, अनि हामीहरू उपचार गर्छौँ।
हजुर। अब धेरैजनालाई चाहिँ जब यो पेट दुख्छ अनि हस्पिटल जानुहुन्छ अथवा डक्टरलाई भेट्नुहुन्छ होइन, बिहे गरेपछि ठिक हुन्छ अथवा बच्चा जन्मेपछि यो पेट दुख्न आफै कम हुन्छ भनेर भन्ने पनि चलन छ कि। अब डक्टरहरूले नै यस्तो भन्न मिल्ने हो कि होइन कि के हो यो?
होइन, त्यो एउटा त्यसको पछाडि एउटा साइन्टिफिक ब्याकग्राउन्ड छ हो कि, त्यसले गर्दाखेरि भनेको हो।
हजुर
त्यसमा किनभनेदेखि 30 वर्ष कटेपछि पनि बिहे नगर्ने, 35 लाग्दा पनि बिहे नगर्ने होइन, यी कुराहरूले गर्दाखेरि केही प्रब्लमहरू आएका छन्। किनभने जति 25 कटेपछि जति बच्चा पाउने सजिलो अथवा स्वस्थ बच्चा, यी सब कुराहरू छन्। त्यो 30 पुगेपछि अझ अप्ठ्यारो, 35 कटेपछि अझ अप्ठ्यारो, 40 कटेपछि त नपाउनु भन्छौँ होइन। त्यसकारण यो चाहिँ कस्तो हो भनेदेखि बच्चा पेटमा आएर उसको रिप्रोडक्टिभ फङ्सन चाहिँ राम्रोसँग सुरु भयो भनेदेखि यो पेट दुख्नेहरू कम हुन्छ, त्यसमा कुनै शङ्का छैन।
हजुर
तर पढ्दा पढ्दैको बच्चाहरूलाई हामीहरूले बिहे गर अनि बच्चा पा अनि तेरो निको हुन्छ भनेर भन्नु चाहिँ यसमा चाहिँ मेरो रिजर्भेसन छ। त्यसरी नभनौँ, उनीहरूको पढाइ कम्प्लिट गर्छन्, उनीहरू पनि आफ्नो एउटा एज हुन्छ, आफ्नो एउटा खुट्टामा उभिन सक्ने। मैले त त्यत्रो गौँथली चलचित्रै बनाएँ, बाल विवाह नगरौँ, सानोमा बिहे नगरौँ होइन, एउटा त्यसमा भनेर।
हजुर हजुर।
त्यसकारण यी सब कुराहरूलाई हामीहरूले एउटा एज ए गाइनोकोलोजिस्ट अथवा मेडिकल चिकित्सक अथवा तपाईँहरू जर्नलिस्टको हिसाबले पनि त्यो भन्न चाहिँ कि बिहे गर अनि ठिक हुन्छ भनेर त्यसरी ठाडो कमेन्ट गर्न चाहिँ मिल्दैन।
हजुर, जो यसमा जुन कमेन्ट गरिन्छ त्यसमा चाहिँ साइन्टिफिक रिजन पनि छ भन्नुभयो यहाँले होइन।
छ,
अब त्यो कुरालाई अलि अब जस हामी त्यसमा इनडेप्थ जानुभन्दा पनि अब यही महिनावारी सम्बन्धीको दुखाइकै विषयमा फेरि पनि जोड्न चाहेँ मैले। जस्तै अब यो ब्लिडिङ धेरै कुराहरू धेरै धेरैचोटि ब्लिडिङ हुँदाखेरि डाक्टर साहबले भनिसक्नुभयो तत्काल चिकित्सकको परामर्श लिनुपर्छ भनेर होइन।
हजुर।
र यो महिनावारी हुँदा कसैलाई चाहिँ एकदम पेट दुख्ने होइन, धेरै ब्लिडिङ हुने हुँदाखेरि चाहिँ मानिसले मलाई सधैँ यस्तै हुन्छ होइन भनेर यसलाई चाहिँ जेनरलाइज गरेर त्यो ब्रुफिनहरू खाने गर्नुहुन्छ नि, धेरैले खानुहुन्छ, धेरै महिलाहरूले खानुहुन्छ होइन। त्यसलाई चाहिँ के भन्नुहुन्छ, कतिको राम्रो हो, यसले स्वास्थ्यमा कुनै किसिमको असर गर्छ कि गर्दैन यो प्रकारको औषधिहरू सेवन गर्दा?
कुनै पनि औषधि शरीरको लागि राम्रो होइन। त्यसमाथि पनि यो एनएसएआइडीहरू जति छ, दुख्दाखेरि खाने नदुख्ने औषधिहरू जति छन् त्यसले चाहिँ झन् नराम्रो गर्छ। त्यसमध्येको सबभन्दा राम्रो भनेको चाहिँ मेफेनामिक एसिड, मेफ्टलहरू अथवा प्यारासिटामोल हो होइन। अरू बाँकी रहेका औषधिहरू जति पनि छन् त्यसले चाहिँ किडनीलाई समेत पनि ह्याम्पर गर्छ। त्यसकारण लगातार औषधि खानु ठिक होइन। तर कसै कसैलाई दुखिहाल्यो होइन र डाक्टरले हेरिसकेको छ, अल्ट्रासाउन्ड गरेको छ, त्यसमा केही पनि नराम्रो छैन, यो चाहिँ माइल्ड स्प्याजम दै दुखेको बेला आउँछ भन्दाखेरि रोएर घर बस्नुभन्दा बरु एउटा औषधि खाएर आफ्नो काममै जानु, पढाइमै जानु सबभन्दा उचित हुन्छ। त्यसकारण मेरो चाहिँ सल्लाह के हुन्छ भनेदेखि जुन औषधिले शरीरलाई हानि पुर्याउँदैन ती औषधिहरू चाहिँ यसरी दुख्दाखेरि खानको लागि अलिकति घरमै राख्दाखेरि पनि ती बच्चीहरूलाई चाहिँ राम्रै गर्छ। त्यो ठुलाले पनि त्यसरी खान सक्छन्, सानाले पनि आफूले दिएको डोजभित्र रहेर खान सक्छन्।
हजुर
अनि डाक्टर साहब, यो यसको अल्टरनेटिभ केही छ कि जस्तै औषधिको साटो बरु एकदम हेभी ब्लिडिङ अथवा पेन भयो भने चाहिँ कसरी कम गर्न सकिन्छ होला?
पेन पनि भएको छ, हेभी ब्लिडिङ पनि भएको छ, एकपल्ट होइन दुईपल्ट होइन लगातार भइरहेको छ भनेदेखि चाहिँ चिकित्सकको सल्लाह नलिई बसिराख्नु त ठिक होइन, नम्बर एक। अनि चिकित्सकले पनि उसलाई हुने लक्षणको हिसाबले के के जाँच गर्ने, ओभर जाँच पनि होइन, नगरी नहुने जाँचहरू गरेर उसलाई एउटा राम्रो काउन्सिलिङ गर्यो भनेदेखि त्यसै पनि त्यो जुन स्प्याजमका पेनहरू छन्, जस्तो डेली नुहाउने होइन, आफ्नो एक्टिभिटिज गर्ने होइन, नछुने भयो भनेर घरमै लुकिराख्नु पर्ने छैन, ऊ आफ्नो पढ्न जाने, खेल्न जाने अथवा काममा जाने अथवा पढाउन जाने जति पनि कार्यहरू छन्, एक्टिभिटिज भन्छौँ, ती कार्यहरू गरिराखे भनेदेखि यो दुख्न अथवा ब्लिडिङ धेर जान कम हुन्छ अथवा हुँदैन होइन। त्यसकारण हामीहरूले चाहिँ यो चाहिँ अलिकति काउन्सिलिङको धेरै ठुलो रोल यसमा मैले चाहिँ देखेको छु। उनीहरूलाई केही नगरे पनि निको हुन्छ। कसै कसैलाई औषधि सेवन गर्नै पर्ने हुन्छ होइन। कसै कसैलाई अझ त्योभन्दा बेसी भयो भनेदेखि जुन ओभुलेसनको कारणबाट जुन पेन भएको छ अथवा भित्र रगत जमेर जुन पेन भएको छ, यी सब कुराहरूको चाहिँ यी रोग हुन्, त्यसलाई चाहिँ उपचार गर्नै पर्छ, नगरिकन हुँदैन, यस्तै हो भनेर बस्न चाहिँ हुँदैन।
हजुर डाक्टर साहब, अब यो हामीले महिनावारी स्वास्थ्यकै कुरा जोडिरहँदाखेरि चाहिँ अब अर्को कुरा अधिकांश यो महिनावारी हुने व्यक्तिलाई अलिकति इरेगुलारिटीको कुरा के, कसैलाई चाहिँ अब महिनामा दुईचोटि महिनावारी हुने, कसैलाई चाहिँ महिनौमा पनि नहुने, यो खालको इरेगुलारिटी धेरै अधिकांश महिलाहरूमा अथवा भनौँ जसलाई महिनावारी हुन्छ ती व्यक्तिहरूमा हुने देखिन्छ। यो के कारणले हो खासमा?
यो के हो भनेदेखि अलिकति हामीहरूले यसको वैज्ञानिक कारण बुझ्यौँ भनेदेखि 7 दिन तलमाथि हुनु कुनै त्यस्तो नराम्रो होइन, होइन। यो चाहिँ अब यसको फिजियोलोजी नै थोरै बुझ्नुपर्छ, यसको भित्र के कारणले महिनावारी हुन्छ र किन तलमाथि हुन्छ भन्ने कुरो चाहिँ होइन। त्यसकारण जुन शरीरको पाठेघरभित्रको जुन इन्डोमेट्रियम भन्छौँ हामीहरू होइन, पाठेघरमा 3 लाइनिङ हुन्छ, एउटा बाहिरको, एउटा भित्र बिचको र एउटा भित्रको। भित्रको लाइनिङमा चाहिँ यो चाहिँ हर्मोनले यसलाई गाइड गरेको हुन्छ होइन। पहिलेको फेजमा चाहिँ एउटा इस्ट्रोजेन भन्ने हर्मोनले गाइड गर्छ भने, अनि जब 14 दिन 12 दिन हुन्छ अनि यसमा चाहिँ अर्को प्रोजेस्टेरोन भन्ने हर्मोन शरीरबाट निस्किन्छ अनि त्यसले गाइड गर्न थाल्छ र जब त्यो पनि कम हुन्छ अनि सेड हुन्छ, त्यो खस्छ अनि नछुने हुने हो होइन। त्यसकारण त्यो चाहिँ हर्मोन कति छ, कहिले निस्किन्छ र कति हर्मोनको कमी छ, कति हर्मोन बेसी छ भन्ने कुरो यो थाहा पाएपछि अनि उसको उपचार गर्नुपर्छ। यो त्यस्तो एकदमै हतोत्साह हुनुपर्ने, नछुने पर गयो अथवा नछुने बिग्रियो अथवा वरपर भयो धेरै भयो भनेर त्यस्तो हुनुपर्ने चाहिँ होइन। तर त्यसको पछाडि चाहिँ अलिकति हर्मोनको कारणहरू छन्, त्यसलाई ठिक पार्नुपर्छ।
अब लास्टमा यहाँहरूले अब हामीले यो मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टको कुरा गरिरहँदाखेरि बेस्ट टिप्स यहाँ के दिन चाहनुहुन्छ मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्टमा?
महिनावारी हुँदाखेरि लगाएका टालाहरू अथवा प्याडहरू फ्याँक्ने ठाउँ अथवा सुकाउने ठाउँ कसैलाई देखाउनु हुँदैन भन्ने जुन परिपाटीले गर्दाखेरि एउटै सारीको टालो बनाएर लगाएर घरभित्रै त्यसलाई घामको मुखै नदेखाइकन लगाउने परिपाटी छ। त्यसले गर्दाखेरि हाम्रो महिलाहरू धेरै नै सङ्क्रमित हुन पुगेका छन्। अब यो कुरोलाई चाहिँ हामीहरूले नै अगाडि बढाउनुपर्छ। त्यसकारण एउटा हामीहरू सबैजना मिलेर कुरीतिहरूलाई चाहिँ हामीले रोक्नुपर्छ।
एकदम महत्त्वपूर्ण कुरा गरिदिनु भयो डाक्टर साहबले र हामीलाई आज समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो यस्तो टाइट समयमा हामीहरू बसेर यो जे भए पनि एकछिन कुरा गर्न पाइयो। ल, धन्यवाद।
हजुर,
Thank you.
आज हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो डाक्टर भोला रिजाल। उहाँसँग हामीले कुरा गरेर चाहिँ कतिको इम्पोर्टेन्ट छ त मेन्स्ट्रुअल हेल्थ भन्ने कुराहरू पनि थाहा पायौँ। यसले नेगेटिभ इम्प्याक्ट्स पनि पार्न सक्छ, हाम्रो रिप्रोडक्सनसँग जोडिएको कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो। सो यसलाई चाहिँ इग्नोर नगरौँ, घरमै बसेर हुन्छ नि पछि ठिक होला कि, भोलि पर्सि ठिक होला, अझ बिहे भएपछि ठिक होला कि, अझ बच्चा जन्मेपछि ठिक होला कि भनेर यो धेरै कुराहरू सोच्नु भन्दाखेरि पनि बरु फर्स्टमै डक्टरकोमा जाउँ, कन्सल्ट गरौँ अनि के रहेछ प्रब्लम त्यही अनुसारको सल्युसन खोजौँ भनेर चाहिँ थाहा पायौँ।
मलाई चाहिँ डाक्टर भोला रिजालले भन्नुभएको एउटा इम्पोर्टेन्ट कुरा स्ट्रेस फेरि गर्न चाहेँ मैले होइन। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले हाम्रो शरीरलाई चाहिँ बुझ्न आवश्यक छ होइन। हाम्रो शरीरमा के भइरहेको छ भन्ने कुरा चाहिँ अर्को व्यक्तिलाई थाहा हुँदैन होइन। सो मेरो शरीरमा के छ भन्ने कुरा त मलाई थाहा हुन्छ।
राइट
स्वास्थ्य समस्या आउने बित्तिकै म सबभन्दा सुरुमा जानुपर्ने ठाउँ भनेको डक्टरकोमा कन्सल्ट गर्न जानुपर्ने हो। सो मेन कुरा चाहिँ हामीले यो कुरालाई हामीले जोड दिनु पर्यो होइन। र साथसाथै चाहिँ महिनावारी हुँदाखेरि
राइट,
सरसफाइमा होइन, टाइम टाइममा चाहिँ मेन्स्ट्रुअल प्रोडक्टहरू, प्याडहरू, कपहरू, ट्याम्पोन्सहरू चेन्ज गर्नु पर्यो होइन। र क्लिन पनि एकदमै गर्नु पर्यो।
हाइजिनलाई फोकस गरौँ।
जाडो महिना छ भनेर चाहिँ अब सफा गर्नमा हेलचेक्राइ चाहिँ गर्नु भएन होइन।
राइट, एकदमै हाइजिनलाई फोकस गरौँ किनभने this is so important.
र विथ this note आजलाई भने हामी अलमोस्ट एन्डमा आइसकेका छौँ।
Yes, so we wish you a very safe and smooth menstrual cycle.
र जाँदा जाँदै यदि यहाँहरू हामीलाई चाहिँ हाम्रो पिरियडका कुरा अझै पनि कन्टिन्यू होस् र हाम्रो यो यात्रामा चाहिँ हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामीलाई चाहिँ पिरियडका कुरा
@gmail.com मा मेसेज गर्न सक्नुहुन्छ।
अथवा हाम्रो कुनै पनि सोसियल मिडिया मार्फत यहाँहरू हामी समक्ष चाहिँ पुग्न सक्नुहुन्छ।
Yes, we are in Facebook, Twitter, Instagram and also YouTube है। हामीलाई प्लिज युट्युबमा पनि सब्सक्राइब गर्नुहोस् है।
र आजलाई भने हामी पिरियडका कुराबाट भने बिदा हुन्छौँ। नमस्ते।
बाई।